हरेक शुक्रबार बिहानको सूर्योदयसँगै तिरुगा नगरपालिका वडा नम्बर 8को साहीखोला किनारमा एउटा सानो हाट बजार बिस्तारै जाग्न थाल्छ। कसैले आफ्नो बारीको फलेका तरकारी बोकेर आउँछन्, कसैले दैनिक उपभोग्य सामग्री किन्ने सूची हातमा लिएर बजार पुग्छन्। हेर्दा सामान्य लाग्ने यो बजार स्थानीयको लागि भने सुविधा, आत्मनिर्भरता र गाउँको अर्थतन्त्रसँग जोडिएको एउटा जीवन्त केन्द्र बनेको छ।
बुवा नमस्कार। नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
ए, यो तपाईँले देखिराख्नु भएको छ नि यो बजार होइन, एउटा सानो बजार छ यो। तपाईँ तिरु नगरपालिका वडा नम्बर 8 पऱ्यो यो।
आठ पऱ्यो।
हजुर। यो बजार चाहिँ कति सालदेखि चाहिँ यहाँ व्यवस्थित हुन खोजेको यो?
झन् भन्दैछु अब कति सालै आउँदैन त नि।
साल चाहिँ आउँदैन, कति एक वर्ष अगाडि, 2 वर्ष अगाडि,
भनौँ भने 3 वर्ष भयो।
3 वर्ष अगाडिदेखि यहाँ व्यवस्थित भएको। योभन्दा पहिले कहाँ थियो?
पहिले त झन् भन्दैछु त उहाँ के चोकमा।
ए, चोकमा, राजवास चोकमा थियो? ए, चोकमा थियो, त्यसपछि यतातिर व्यवस्थित भएको। यो जग्गा नम्बरी हो कि ऐलानी हो, केही थाहा छ हजुरलाई?
त्यो चाहिँ भनेदेखि अहिले नै चाहिँ भनेदेखि जस्तो लाग्छ।
ए, त्यो बजार भएको छ ऐलानी जस्तो लाग्छ।
यो चाहिँ भनेदेखि लमडी हो, यसैमा चाहिँ राख्नुलाई चाहिँ उ गरेको थियो र यो राखेन।
ए, हजुरको शुभ नेम, बुवाको नामै सोध्न बिर्सेँ मैले। हजुरको नाम चाहिँ के?
मेरो नाउँ तुलकबहादुर भन्दैछ।
तुलोबहादुर दनुवार,
दनुवार, नयाँ गाउँले।
नयाँ गाउँले। धेरै वर्ष भयो यहीँको रैथाने हुनुहुन्छ।
त्यो
पहिले यो कस्तो थियो? यो जस्तै यो अहिले जुन यो बस्ती बनिरहेको छ नि, जस्तै यो बजार बनिरहेको छ नि, पहिले यहाँ खोला हिँड्थ्यो भन्ने कुरा थियो। खोला थियो कि के थियो? थियो कि थिएन?
खोला थियो।
खोला थियो, अहिले व्यवस्थित।
अनि अहिले चाहिँ भनेदेखि तारबन्दी बाँधेर उताबाट लगाएको।
ए, यहाँ बजारमा चाहिँ बाहिरबाट धेरै छन् कि स्थानीय बजारको पनि अलिकति व्यवस्थापन भएको छ? यहाँ चाहिँ बजारगिरी गएको छ। यता गाउँठाउँको मान्छेहरूले सागसब्जीहरू ल्याउने कामहरू पनि गर्छन्,
दुःख भइरहेको छ।
भइरहेको छ है।
माछाहरू ल्याएर बिक्री गरिरहेका छन्।
ए, स्थानीय उत्पादनहरू पनि यहाँ आउँछन्?
उता भन्दाखेरि बाहिरबाट
होइन, स्थानीय भनेको यही गाउँघरको अर्ग्यानिक तरकारीहरू, च्याउहरू त्यो पनि आउँछ।
ए तरकारी यो आउँछ।
ए, हस् त बुवालाई धेरै धेरै धन्यवाद जानकारीको लागि। एक समय यो बजार राजावासको चोकमा लाग्थ्यो। समय र आवश्यकता र स्थानको सहजतासँगै अहिले यो साई खोलाको किनारमा सरेको छ। स्थान परिवर्तन भए पनि यसको उद्देश्य भने उही छ, स्थानीयलाई आफ्नो गाउँमै किनमेल गर्ने र आफ्नै उत्पादन बिक्री गर्ने अवसर उपलब्ध गराउनु हो।
नमस्कार। नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
आरामै।
ए, कुन कुन ठाउँबाट? हजुरको नाम के अरे?
तारा दनुवार।
ए, कुन ठाउँबाट आउनुभएको छ?
यही तिर्नापा 9 भगवती टोलबाट।
ए, यो तिरुवा नगरपालिका 8मा चाहिँ जुन स्थानीय बजार लागिरहेको छ, कतिको सहज भएको छ हजुरलाई किनमेलको लागि?
ठिक छ नि, हामी अब भाडा तिरेर टाढा जानु पर्थ्यो भने अहिले भाडा हजुर अनि आफ्नो नजिक सुविधा त भाडा जोगिएछ, समयको सदुपयोग भएको छ, हाम्रो लागि त धेरै सहज छ नि।
ए, गाईघाटसम्म जानु पर्थ्यो, चुहारेसम्म जानुभएको थियो। ए ए ए ए जस्तो अझै थप व्यवस्थित गर्नको लागि चाहिँ, अझै यसलाई चाहिँ अझै यसलाई बजारीकरण गर्नको लागि केही छ तपाईँको सुझाव? के गर्यो भने?
यसको लागि त हामीले सरकारले हेर्नै पर्छ, अझै अझै तार तार पाउने चिजहरू पनि यहीँ किन्न पाइयो भने झन् राम्रो हामीलाई होइन, आफ्नै घर आँगन नजिकै हुँदा झनै सहज हुन्थ्यो।
ए स्थानीय उत्पादनहरूको सामानहरू बिक्री वितरणको लागि आएको छ कि छैन यता?
अलिकति
स्थानीय ए बाहिरबाट आउँछ है।
त्यति छैन, अलिअलि अलिअलि आएको छ हजुर, बाहिरैबाट आएको छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
स्थानीय बासिन्दाहरूका अनुसार सामान्य किनमेलको लागि पनि विगतमा करिब 4 किलोमिटर टाढाको सदरमुकाम गाईघाट बजार जलजले वा चुहाडेसम्म धाउनुपर्ने बाध्यता थियो। तर अहिले शुक्रबारको यो हाट बजारले यो कठिनाई धेरै हदसम्म कम गरिदिएको छ। दैनिक उपभोग्य सामग्रीदेखि ताजा तरकारीसम्म यही उपलब्ध हुँदा समय, श्रम र यातायात खर्च समेत बचत भएको उनीहरूको अनुभव छ।
हेलो दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो दिगबहादुर बुढाथोकी।
दिगबहादुर पाठक। यो जुन तपाईँ पनि यही वडामा पर्नुहुन्छ?
9 नम्बर वडा, जो सीमा प्रारम्भ नजिकै परेको छ। यो पनि कतिको सहजीकरण भएको छ यो स्थानीय बजार आइसकेपछि?
राम्रो छ नि, तरकारी सब खान पाइन्छ, नजिकै सबै कुरा।
पहिले सदरमुकाम धाउनु पर्थ्यो, चुहाडे जानु पर्थ्यो, अब त्यो अवस्था छैन, यहीँ छ। यहाँको स्थानीय हुन्छ नि त्यो उत्पादनहरू कतिको बजारीकरण पाएको छ यहाँ स्थानीय उत्पादनले?
उत्पादन त अलिकता यहाँ यति वरिपरि उत्पादन त हुँदैन, अन्त अन्त आउँछ यहाँ बजारमा।
ए, अझ यसलाई थप व्यवस्थित गर्नको लागि यहाँको सुझाव के छ स्थानीय सरकारलाई?
यहाँ अलिकति बढाउनु पर्ने ठाउँ।
बढाउनु पर्यो।
साँघुरो छ ठाउँ, तर यो बजारकै एरिया बनाएको त बजारकै लागि हो, यो घरहरू बनाएको त।
हजुर।
तर अलिकता साँघुरो जस्तो।
ए, यो जग्गा ऐलानी जग्गा हो कि के छ? यो कसैले लिजमा दिएको?
ऐलानी।
ऐलानी जग्गा हो?
यो बजारको अब यहाँ चाहिँ समितिहरू छ, अनि समितिहरूले चाहिँ सब यो घर सर सबै बनाएको चाहिँ बजारकै लागि हो।
ए।
सबै घर सर।
ए, हस् त, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
यस बजारको अर्को सुन्दर पक्ष भनेको स्थानीय उत्पादनको उपस्थिति हो। गाउँमै उत्पादन भएका ताजा तरकारी, फलफुल र अन्य कृषि उपजले बजारमा आफ्नै स्थान बनाएका छन्। यसले किसानलाई उत्पादन बेच्ने अवसर मात्र दिएको छैन, स्थानीय उत्पादनप्रतिको विश्वास पनि बढाएको छ।
त्यो केरा भनेको दबाई हालेको।
ए, नमस्कार।
नमस्कार।
जेनजी जस्तो देख्नु भएको छ, हजुर कति वर्षको?
म 25 वर्ष।
25 वर्षमै व्यापार गर्दै हुनुहुन्छ?
हजुर, अब आफ्नै घरमा थियो, अब थर्ड पर्सनलाई यो थोरै कमिसन दिनुभन्दा आफैले बेचौँ न भनेर आएको।
एकदम राम्रो। हजुरको नाम चाहिँ के?
मेरो नाम विश्वास सापकोटा।
ए, घर यहीँ हो हजुरको?
होइन, मेरो 7 नम्बर हो।
7 नम्बर वडाबाट आउनु भएको छ।
हजुर, 7 नम्बर वडाबाट।
ठ्याक्कै छिमेकी परिरहेछ, हामी त 7 नम्बर।
हजुर।
ठिक छ, यो एउटा राम्रो आफ्नो लोकल प्रोडक्ट ल्याउनु भएको छ, युवा हुनुहुन्छ, जेनजी हुनुहुन्छ। समग्रमा यो स्थानीय बजारहरू जुन देखिराख्नु भएको छ नि, यो स्थानीय बजार यसरी व्यवस्थित हुँदा अथवा हुँदै गर्दा आफ्नै गाउँठाउँमा हुँदा कतिको खुसी अनुभूति हुन्छ यहाँलाई?
यो स्थानीय बजारहरू यो गाउँठाउँमा यत्तिको सक्रिय हुनुमा हामी एकदमै उत्साहित छौँ, किनभने हामीले पनि उहाँ छिमेकी ठाउँमा वडामा ल्याएर व्यापार गर्न पाएको छौँ, थोरै मुनाफा हुन्छ, यसका लागि हामी पनि धेरै उत्साहित छौँ। हाम्रो घरको रोजीरोटी चलिरहेको छ।
अलिकति फरक शैलीमा तपाईँलाई मैले प्रश्न दिन चाहेँ। जस्तै तपाईँको उमेर समूहका भाइ बहिनीहरूले चाहिँ यसरी बजारमा रहेर यसरी काम कुनै ठुलो सानो नभनिकन लाज सरम मान्ने हुन्छन्, तपाईँले चाहिँ खुलेआम यसरी चाहिँ व्यापार गरिराख्नु भएको छ। यो प्रति काम कुनै प्रति अलिकति त्यो लज्जाबोध त्यस्तो फिल आउने जुन व्यक्तित्व हुन्छ, यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यस्तो लाग्छ कि यो काम गरेर खानुको लागि कुनै काम पनि सानो ठुलो हुँदैन। हामी जेनजी हौँ, हामी यो उमेरसम्मको, यो उमेरमा हामीले यसरी घुमेर खाएर बाबुआमालाई मात्रै सताएर हिँड्नुपर्छ भन्ने होइन, आफूले गर्नुपर्छ। आफ्नो घरमा फलाएको उत्पादनलाई आफूले बजारसम्म ल्याउने बानी बसाल्नुपर्छ। यति बानी बसालियो भने के हुन्छ भने आफ्नो प्रोडक्ट आफ्नै गाउँमा आफैले उत्पादन गरेर थर्ड पर्सन यसमा बिचमा आउँदैन, किसानहरू मारमा पर्दैनन्। आफैले बेच्ने बानी बसायो भने अझै हामीलाई धेरै मुनाफा हुन्छ, हामी पीडित हुनु पर्दैन। हाम्रो बिचमा अब यो मैले यो एक खापलाई मैले यहाँनिर अहिले 70 रुपियाँले बेचेँ भने हामीले यो अहिले थर्ड पर्सनलाई घरबाट बेच्नु पऱ्यो भने यसलाई 30 रुपियाँमा बेच्नु पर्छ। थर्ड पर्सनले कति खायो? 30 रुपियाँ खान्छ। हामी वर्ष दिन उब्जाउ गर्ने, दुःख गर्ने, रोप्ने, गोडमेल गर्ने, मलजल गर्ने, हामीले चाहिँ पाउने भनेको 30 रुपियाँ। अब उसले आएर एक दिनमा 30 रुपियाँ कमाइदिएको छ। अब हामीले त रिस गरेर हुन्छ, आफू नगर्ने, लाज मान्ने।
हामीले यसरी डाइरेक्ट सेल गऱ्यो भने चाहिँ हामी प्रत्यक्ष किसानलाई लाभ हुन्छ भन्ने यहाँको भनाइ
हो। मेरो धारणा त्यही हो, आफूले थर्ड पर्सन घुसाउनुभन्दा आफूले डाइरेक्ट सेल गरौँ, त्यसमा किसानलाई नै फाइदा हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you बोल्न दिनुभएकोमा।
नमस्कार आमा, नमस्कार। ए, हजुरको नाम के हो आमा? सुकमाया। ए, कति वर्ष भयो यो तपाईँले पकाउन थाल्नु भएको छ यो जेरी पुरी? कति वर्ष भयो आमा? 17-18 वर्षदेखि यो व्यापार गरिराख्नु भएको छ। कतिको खुसी हुनुहुन्छ आफ्नो कामप्रति हजुर? ए, बाँच्न सक्नु भएको छ? ए, 70 वर्षसम्म आफै काम गरेर खाँदै हुनुहुन्छ। जे होस् आफ्नो यो सिप अथवा आफैले उत्पादन गरेर यसरी बाँचिराख्नु भएको छ। केही सेभिङ पनि गर्नुहुन्छ, बचत पनि गर्नुहुन्छ? ए, राम्रै हुन्छ। महिनाको कति जति हुन्छ यहाँको आम्दानी भन्ने थाहा छ हजुरलाई?
कोही के थाहा हुन्छ, त्यसैले ल्याइहाल्छु।
ए, खाना लाउन चाहिँ पुगेको छ।
खानु चाहिँ खानु चाहिँ
ए ए ए
मजाले पेट मासु।
ए हजुरको नाम चाहिँ के हो आमा? मैले त नामै वर्ष सोध्न बिर्सेँ।
सुकमाया लोकबहादुरको जहान।
ए, सुकुमाया दनवार। 17-18 वर्षदेखि हुनुहुन्छ। अनि कतिको बिक्री हुन्छ दिनमा, कतिको बिक्री हुन्छ आमा?
म छिटो आउँदिनँ, 5:30 बजे आउँछु।
हुँदा पनि दिनको कति बिक्री हुन्छ, कति रुपियाँसम्मको जान्छ दिनमा?
कहिले जान्छ 600, कहिले 300, कहिले 1000।
ए ए ए हजारको बेच्दा तपाईँलाई नाफा चाहिँ कति हुन्छ?
हजारको बेच्दाखेरि 600।
600 नाफा हुन्छ। यस आम्दानी राम्रै हुँदो रहेछ।
छोराहरूसित हात थाप्नु परेको छैन, ले ले भन्नु परेको छैन, म आफ्नो हात खर्चीले
ए सकुन्जेल छ।
यो बेच्दा बेच्दा 70मा हेर्नु थाल्यो, अब मरिन्छ कि बाँचिन्छ।
बाँचिन्छ आमा, बाँचिन्छ।
बाबुको आशीर्वाद लागिहाल्यो होइन,
हजुरहरूले हामीलाई आशीर्वाद दिनुपर्ने, हजुरलाई अब।
आशीर्वाद लागिहाल्यो। छोराहरूले छोराछोरी।
तर सम्भावना जति ठुलो देखिन्छ, चुनौतीहरू पनि त्यत्तिकै स्पष्ट छन्। बजारमा अझै व्यवस्थित हुन सकेको छैन। स्थानीय संरचनाको अभाव, वर्षायाममा हिलो र पानीको समस्या, व्यवस्थित स्टल नहुनु, सरसफाइ र फोहोर व्यवस्थापन, पार्किङ र खानेपानी र शौचालय जस्ता आधारभूत सुविधाको कमीले बजारको विकासमा अवरोध सिर्जना गरिरहेको स्थानीयहरूको गुनासो छ। यिनै कारणले बजारको प्रभावकारी बजारीकरण हुन नसकेको र व्यापारी तथा उपभोक्ता दुवैले केही असहजता भोग्नु परेको उनीहरू बताउँछन्।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो भीममाया दनुवार।
ए, कुन ठाउँमा तपाईँको घर चाहिँ कहाँ? घर चाहिँ कहाँ हजुरको?
घर कहाँ हो र? उत्तराइटल देउरी।
ए, कतिको सहज भएको छ यहाँ बजार व्यवस्थापन भइसकेपछि हजुरलाई बजार भर्नको लागि, किनमेलको लागि कतिको सहजीकरण भएको छ?
सहजै भएको छ।
पहिले गाईघाट जानु पर्थ्यो, चुवाडे जानु पर्थ्यो, अहिले यो 9 र 8 को यो अलिकति सिमानाको स्तम्भमा पनि भएको छ है।
पर्थ्यो, गाईघाट जानु पर्थ्यो, चुहारे जानु पर्थ्यो, अहिले पर्दैन। भएको कारणले त्यही भएर
ए, यहाँ कहाँ कहाँबाट सामानहरू आउँछन् अथवा किनबेचको लागि हुन्छन् यहाँ?
बेच्नु कहाँ कहाँबाट आउँछ र?
यही स्थानीय उत्पादनहरू हुन्छ कि हुँदैन?
यहाँ त्यही होइन, उता जलजले देउरीबाट पनि आउँछ।
ए, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
ए, दाजु पनि सपिङ गर्न आउनु भएको छ, तिरुवा नगरपालिका 7 नम्बरबाट 8 नम्बरमा आउनु भएको छ।
सपिङ गर्न आएको।
कतिको सहजीकरण छ त्यहाँ यसरी स्थानीय बजारहरू व्यवस्थित हुँदै जाँदा?
हाम्रो अब उतातिर नभएर आज फेरि हाम्रो त्यहाँ घटना घटेर त्यहाँ काँक्राहरू सब्जी चाहिएको हुनाले गाईघाट पुग्नुभन्दा यतैतिर ल्याउँ भनेर चाहिँ पसेको भाइ।
ए ए ए यहाँ स्थानीय लोकल प्रोडक्टहरू लिनुभयो के छ?
यो राजावासकै त्यो पाइन्छ भनेर यतातिर चाहिँ लोकल पाइन्छ भनेर लैजाउँ न भनेर पसेको है।
ए, यस्तो आफ्नो स्थानीय बजार हुँदाखेरि खुसी लाग्छ।
हजुर, स्थानीय बजार अलिकति स्थानीय बजारलाई पनि अलिकति प्रोत्साहन दिउँ न त भनेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, हजुरको नाम?
नमस्कार। हृदय चौधरी,
ए, हजुरको गाउँ ठाउँ चाहिँ कहाँ, घर चाहिँ कहाँ?
चुहारे झोरा।
अरे जोरा हुनुहुन्छ है। कतिको यो स्थानीय बजारहरू लागिसकेपछि कतिको सहज भएको छ?
सब धेरै सहज भइरहेको छ नि।
चुवाडेबाट यहाँ आउँदै हुन्छ, यहाँको मान्छे चुवाडे जान्छन् होइन? जस्तै अब गाईघाट बजार अलिक टाढो थियो, सदरमुकाम सजिलो थियो। अब अझै थप व्यवस्थित गर्नको लागि के छ यहाँको सुझाव?
सुझाव त अब ठाउँ पनि साँघुरो छ, बढाउनु पर्छ।
ठाउँ खाली छ, अझै बढाउनु, अझै व्यवस्थित गर्नुपर्छ। स्थानीय उत्पादनहरू जुन छन्, स्थानीय उत्पादनहरू अलिक कमी देखिएको छ यो स्थानीय बजारमा। यसलाई अझै चाहिँ प्रोत्साहन गर्नलाई, स्थानीय बजार दिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ स्थानीय सरकारले?
ठाउँ पनि बढाउनु पऱ्यो नि त, अब त्यही त हो नि।
अनि उत्पादनलाई वृद्धि गर्नको पनि प्रोत्साहन कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने यहाँको सुझाव है। हस्, धन्यवाद हजुरलाई।
हजुरको नाम के अरे?
मेरो अरिबहादुर कार्की।
उता उता हेरेर मलाई होइन, बुहारीलाई हेरेर होइन, उता क्यामेरामा चाहिँ हेरेर।
हरिबहादुर कार्की, यो बजार तपाईँहरूको छ नि, यो बजार लागिसकेपछि कस्तो तपाईँहरूलाई सहजीकरण भएको छ?
अब बजार सम्बन्धी त अब के, अब बजार आइरहेछ, घुमिरहेछ, तरकारी पनि बोकेर हिँडिरहेछ।
आया छ, कान सुन्न बन्द छ।
अरू त के हो र,
ए आमा नमस्कार नमस्कार नमस्कार। हजुरको नाम आमा?
नमस्कार हजुर,
त्यही हो समस्या नै त्यही हो।
हजुरको नाम?
मेरो सीता पोखरेल।
सीता पोखरेल हो। हजुर घर यहीँ हो?
घर यहाँ माथि।
ए हजुरलाई मैले थोरै अलिकति सोध्न मन लागेको, यो कति वर्ष भयो यो बजार व्यवस्थापन भएको?
त्यो धेरै भएको छैन, अहिले 2 वर्ष भयो।
कसैले 2 वर्ष, कसैले 8-9 वर्ष भन्छन्।
होइन, 8-9 वर्ष, 2 वर्ष भयो यहाँ लाग्न थालेको।
भएको छ। ए यहाँलाई पहिले चाहिँ ए ए यहाँ चाहिँ ए ए ए
माथि लागेको चाहिँ, माथि बाटामा लागेको चाहिँ अगाडि लागेको, यहाँ 2 वर्ष भयो। तर यो बजार लागेकन हामीलाई राम्रो भइरहेछ। किनभने
सदरमुकाम धाउनु परेन।
अब किनी खानेलाई हेर्नु गाईघाट पुग्नु पर्थ्यो, यी नजिकै ल्याइदिए, बेलुका आयो घरमा नजिकै छ गयो, अनि आएर पकायो खायो, जस्तो खानु मन लाग्छ त्यही।
हजुर। ए ए स्थानीय उत्पादनहरू हुन्छ नि, यहीँको लोकल तरकारीहरू कतिका आउँछ?
यताको लोकल पनि धेरै पर सस्तै आउँछ, थोरै थोरै बाहिर आउँछ।
हजुर। ए
अनि यताउतिको लोकल सब्जीहरू चाहिँ सबैजनाले प्रयोग गर्न पाए।
ए हस् त, धन्यवाद हजुर। हस् हस् हस्।
हजुर।
यदि सम्बन्धित स्थानीय सरकारले समयमा आवश्यक पूर्वाधार निर्माण, उचित व्यवस्थापन, स्थानीय उत्पादनको प्रबन्धन तथा बजारको दीर्घकालीन योजना तयार पार्न सके यो सानो हाट भविष्यमा यस क्षेत्रकै महत्त्वपूर्ण ग्रामीण आर्थिक केन्द्रको रूपमा स्थापित हुन सक्ने सम्भावना प्रशस्त देखिन्छ। साईखोलाको किनारको यो शुक्रबारे हाट केवल किनबेच हुने ठाउँ होइन, यो गाउँको आवश्यकता, किसानको मेहनत, स्थानीय अर्थतन्त्रको आधार र आत्मनिर्भर बन्ने यात्राको एउटा जीवित उदाहरण हो। अब प्रश्न एउटै छ, के यो सम्भावनालाई समयमै व्यवस्थित गरेर दीर्घकालीन सफलतामा रूपान्तरण गर्न सकिएला? यसको उत्तर सम्बन्धित निकाय, स्थानीय समुदाय र स्थानीय सरकार र सरकारवालाहरूको साझा प्रयास मात्रै निर्भर रहनेछ। नमस्कार, हजुरको नाम?
नमस्कार। गुना धनुवा,
ए हजुरको घर चाहिँ कुन ठाउँमा पर्छ?
चौकीबारी।
ए तिरुगा नगरपालिका 9 है।
हजुर,
यो स्थानीय तिरुगा नगरपालिका वडा नम्बर 8 मा यसरी बजारको व्यवस्था हुँदा अलिकति सहज भएको हजुरहरूलाई?
सहज भएको हो नि, अहिले गाडी जानु पर्दैन,
ए सजिलै छ, तर अलि अझ यसलाई थप व्यवस्थित गर्न के गर्नुपर्छ होला?
गाडी भाडा
यहाँको सुझाव के छ स्थानीय सरकारलाई?
अझै झनै राम्रो भए झन् राम्रो हुन्थ्यो नि,
ए अझ यहाँ चाहिँ अब अझै व्यवस्थित हुन सके अझै राम्रो बेटर भन्ने छ।
राम्रो हुन्थ्यो।
सुविधाहरू दिनुपर्छ।
अझै यसलाई चाहिँ यो चाहिँ ऐलानी जग्गामा हो कि नम्बरी जग्गामा हो?
यो ऐलान नै हो, होइन?
ऐलानी जग्गा हो है। ए पहिले यो खोला हिँड्थ्यो, यसमा खोला दौडिन्थ्यो?
पहिले खोलै थियो।
ए खोलाको किनारमा रहेको हुनाले मैले हजुर सोधेको। हजुर।
खोला उतातिर गएपछि यतातिर चौकी भयो।
ए ए यो कति जग्गा जति होला हजुरलाई अनुमान केही थाहा छ
खै कति
यो बजारको?
कहाँसम्म ऐलानी हो त्यो पनि मलाई थाहा छैन।
ए जे होस् यहाँ बजार आएपछि हजुरलाई सहजीकरण चाहिँ भयो। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
सामान्य कुरामा।
हजुर दाजुको नाम के पर्यो? ए हजुरको घर चाहिँ कहाँ? ए तिरुवा नगरपालिका वडा नम्बर 8 मै पर्यो। स्थानीय बजार व्यवस्था भइसकेपछि कतिको सहज भएको छ हजुरहरूलाई? ठिकै छ है। अझ यसलाई व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
व्यवसाय गर्नलाई अब यस्तै अझ राम्रो।
स्थानीय उत्पादनलाई प्राथमिकता दिन अलिक नसकिएको हो?
भन्दा अब ठिकै छ, अब यस्तै हो।
धेरै जस्तो बाह्य नै देखिन्छ है। ए।
Adhimchautari.com।